नेपाली कंग्रेस, एमाले र माओवादीले स्थानीय तहको उपनिर्वाचनको उम्मेद्वार छनौटको तयारी थालेका छन्। स्थानीय तहमा रिक्त जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिकाका अध्यक्ष 2, उपाध्यक्ष 3 र वडाध्यक्ष 9 तथा नगरपालिकाका प्रमुख 1, उपप्रमुख 1 र वडाध्यक्ष 21 गरी जम्मा 39 रिक्त पदमा मंसिर 16मा उपनिर्वाचन हुँदैछ। कंग्रेसले बुधबार स्थानीय तह उपनिर्वाचन 2081 का लागि संयोजक समिति गठन गरेको छ। महामन्त्री विश्वप्रकाश शर्माको संयोजकत्वमा स्थानीय तह उपनिर्वाचन केन्द्रीय संयोजन समिति गठन गरिएको मुख्य सचिव कृष्णप्रसाद पौडेलले बताए। सभापति शेरबहादुर देउवाले पार्टीको विधान व्यवस्था बमोजिम शर्माको संयोजकत्वमा स्थानीय तह उपनिर्वाचन केन्द्रीय संयोजन समिति गठन गरेका हुन्। समितिका सदस्यहरूमा सहमहामन्त्री लक्ष्मी उपाध्याय, भीमराज आङदम्बे, महेन्द्र यादव, जीवन परियार, प्रवक्ता प्रकाश शरण महत रहेका छन्। कंग्रेस प्रचार विभाग प्रमुखका मिन विश्वकर्माले प्रदेश र जिल्ला समितिले प्रस्तावित उम्मेद्वारको छनौट गृह कार्य सुरु भएको बताए। प्रदेशले पालिका प्रमुख र उपप्रमुख तथा जिल्ला समितिले वडा अध्यक्ष र सदस्य उम्मेद्वार छनौट गर्ने गृह कार्य सुरु भएको उनले बताएका छन्। कंग्रेस र एमाले सत्ता गठबन्धनमा भए पनि उपनिर्वाचनमा आफ्नो पार्टीले सबै पदमा उम्मेद्वार उठाउने बताए। उपनिर्वाचनमा पनि एमालेसँग मुख्य प्रतिस्पर्धा हुन्छ, त्यसैले हामी आफ्नै उम्मेद्वारलाई प्रतिस्पर्धामा उतार्दैछौँ। उनले भने कंग्रेसले गत स्थानीय तह निर्वाचनमा 329 पालिका जितेको थियो। एमाले कार्तिक 20सम्म पालिका प्रमुख र उपप्रमुख तथा कार्तिक 15मा वडा अध्यक्ष र सदस्य उम्मेद्वारको नाम सिफारिस गर्न प्रदेश र जिल्ला कमिटिलाई निर्देशन दिएको छ। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले उपनिर्वाचनका लागि जिल्ला संयोजक, पालिका प्रमुख र उपप्रमुख, प्रदेश कमिटी तथा वडाका उम्मेद्वार जिल्ला कमिटिले टुङ्गो लगाउने बताए। प्रदेश र जिल्ला कमिटिले सिफारिस गरेका उम्मेद्वार तिहार लगत्तै टुङ्गो लगाई निर्वाचन अभियान सुरु गरिनेछ। उनले भने यसअघि स्थानीय स्तरमा चुनावी अभियान जारी छ। एमाले पनि सबै पदमा एक्लै उम्मेदवारी दिने तयारी गरेको छ। गत स्थानीय निर्वाचनमा एमाले 206 पालिका जितेर दोस्रो भएको थियो। यसैगरी माओवादी केन्द्रले पनि उपनिर्वाचनका लागि उम्मेद्वार चयन सुरु गरेको उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले बताए। यो उपनिर्वाचनमा माओवादीले कंग्रेस एमाले बाहेकका दलसँग गठबन्धन गर्ने विकल्प खुल्ला गरेको छ। उसले उम्मेदवारी कार्तिक 25सम्म टुङ्ग्याउने निर्देशन दिएको छ। उम्मेद्वारको टुङ्गो लगाएपछि प्रदेश पार्टी कार्यालय र प्रदेश केन्द्रीय कार्यालयमा अनिवार्य रूपमा लेखी पठाउन माओवादीले परिपत्र गरेको छ। माओवादीले प्रदेश समितिहरूलाई विशेष परिपत्र गरी उपनिर्वाचनमा सकेसम्म एकल उम्मेदवारी उल्लेख गर्दै आवश्यकताका आधारमा सत्तारूढ कंग्रेस एमालेका वाम देशभक्त दलसँग सहकार्यका लागि पहल गर्न पनि निर्देशन दिएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँमा भएको खबरदारी सभामा भने आगामी निर्वाचनमा एक्लै चुनावी लड्ने बताएका थिए। आगामी निर्वाचनमा एकल रूपमा चुनाव लड्ने तयारी गर्ने, सत्तारूढ बाहेक वाम देशभक्त दलहरूसँग सहकार्यका लागि अगाडि बढाउन पहल गर्ने निर्देशनमा भनिएको छ। समाजवादी मोर्चामा रहेका दलहरू एकीकृत समाजवादी, नेपाल कम्युनिस्ट पार्टी र नेपाल समाजवादी पार्टीसँग सहकार्य गरी उपचुनाव लड्ने माओवादीको तयारी छ। आफूले एक्लै जित्ने निश्चित नभएका पालिकामा सहकार्य गर्ने माओवादीले बताएको छ। संघ, प्रदेश र स्थानीय निर्वाचनमा माओवादीले कंग्रेस, एकीकृत समाजवादी र जसपासँग गठबन्धन गरेको थियो। नेत्र विक्रम चन्दले नेतृत्व गरेको नेकपाले यही उपनिर्वाचनदेखि नै चुनावमा भाग लिने निर्णय गरिसकेको छ। उपनिर्वाचनमा प्रतिपक्षमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य गर्ने नगर्ने जिम्मा पनि स्थानीय तहका पार्टी समितिलाई दिइएको छ। रासोपा, राप्रपा र एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, जनमत पार्टीले पनि उम्मेद्वार छनौटका लागि गृहकार्य सुरु गरेका छन्। रासोपाले स्थानीय तहको निर्वाचनमा पहिलो पटक भाग लिन लागेको हो। रासोपाको भदौ पहिलो साता भएको केन्द्रीय समितिको बैठकले निर्वाचनमा भाग लिने निर्णय गरेको हो। निर्वाचन आयोगले पुरुष निर्वाचित भएका पालिका र जिल्ला समन्वय समितिमा महिला उम्मेद्वार बनाउन दलहरूलाई निर्देशन दिएको छ। गाउँपालिकाको अध्यक्ष वा उपाध्यक्ष, नगरपालिकाको प्रमुख वा उपप्रमुख तथा जिल्ला समन्वय समितिको पदमा 2079को निर्वाचनमा पुरुष उम्मेद्वार निर्वाचन भई कार्यभार सम्हालिरहेको अवस्थामा महिला उम्मेद्वार रहने वा मनोनयन पत्र दर्ता गर्नुपर्ने आयोगको निर्देशनमा भनिएको छ। मोरङको ग्रामनाथ गाउँपालिकाको अध्यक्ष, ओखलडुङ्गाको जिल्ला समन्वय समितिको प्रमुख, दोलखाको गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्ष, काठमाडौँको कृतिपुर नगरपालिकाको प्रमुख, दैलेखको महाबु गाउँपालिकाको अध्यक्ष, जाजरकोट नलगढ नगरपालिकाका उपप्रमुख, हुम्ला सर्केघाट गाउँपालिकाका उपाध्यक्ष, बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका र कैलालीको जिल्ला समन्वय समिति प्रमुख उपनिर्वाचन हुँदैछ। 30 वडा अध्यक्षमा पनि निर्वाचन हुन लागेको आयोगले बताएको छ। आयोगले निर्वाचनका लागि सबै प्रक्रिया थालिसकेको बताएको छ।